कर नलिई राज्य चल्दैन, त्यसो भनेर जनतालाई अत्याचार गरी कर थोपर्नु चाहिँ कुनै पनि राज्यको धर्म हुन सक्दैन। जनतासँग कर यसरी लिनुपर्छ भनिन्छ कि जसरी मौरीले फूलबाट रस लिन्छ। फूलको रस लिँदा मौरीले फूलै मार्दैन, हाँगा भाँच्दैन, फेरि उम्रन नसक्ने बनाउँदैन। हो, राज्यले पनि जनताले तिर्न सक्ने मात्रामा मात्रै कर लिनुपर्छ। करको सामान्य सिद्धान्त के पनि हो भने आधारभूत र अत्यावश्यक वस्तु तथा सेवामा छुट। तर आउँदो वर्षका लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याएको बजेटले भने ठिक उल्टो गरेको छ। जनताले हातमुख जोड्ने कुरामै उनले थोपर्नु विधि कर थोपरेका छन्। नमस्कार, यो हो न्युज 8 टुडे, म स्मारिका राई। चौधौं महाधिवेशनमा देउवा विरुद्ध उम्मेदवारी दिएका शेखर पराजित भएका थिए। पछिल्लो समय भने देउवा र कोइरालाको हिमसिम बढ्दै गएको छ। कतै कोइरालाले 15औं महाधिवेशनमा पार्टीको नेतृत्व लिन देउवालाई फकाउन लागेका त होइनन् भन्ने प्रश्न पनि उब्जिएको छ। एउटै मञ्च साझेदारी समेत नगर्ने कंग्रेस सभापति शेरबहादुर देउवा र प्रतिस्पर्धी शेखर कोइराला शनिबार भक्तपुरमा कंग्रेसको जिल्ला सम्मेलनमा सँगै देखिए। नेपाली कंग्रेस पार्टी यतिबेला संगीन मोडमा पुगेको छ। सभापति देउवा र महामन्त्री बीच द्वन्द्व चर्किएको छ। देउवालाई सभापतिबाट विश्राम दिलाएर नेतृत्व हस्तक्षेप गर्ने नीति महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको छ। उनीहरूले तत्काल पार्टी विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज राख्दै आएका छन्। तर सभापति देउवा उनको यो मागलाई बेवास्ता गर्दै अगाडि बढेका छन्। दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित भएका देउवाले पूरा समय आफ्नो कार्यकाल बिताउने संकेत गरेका छन्। कंग्रेसमा लामो समयदेखि दुई धार रहेका छन्। एउटा सभापति देउवाले नेतृत्व गरेको धार संस्था पक्ष र अर्को शेखर कोइरालाले नेतृत्व गरेको संस्थापन इतर पक्ष हो। सुशील कोइरालाको निधनपछि शेखर कोइरालाले यो धारको नेतृत्व गर्दै आएका छन्। चौधौं महाधिवेशनमा देउवा विरुद्ध उम्मेदवारी दिएका शेखर पराजित भएका थिए। पछिल्लो समय भने देउवा र कोइरालाको हिमचिम बढ्दै गएको छ। कतै कोइरालाले 15औं महाधिवेशनमा पार्टीको नेतृत्व लिन देउवालाई फकाउन लागेका त होइनन् भन्ने प्रश्न पनि उब्जिएको छ। एउटै मञ्चमा साझेदारी समेत नगर्ने कंग्रेस सभापति शेरबहादुर देउवा र प्रतिस्पर्धी शेखर कोइराला शनिबार भक्तपुर कंग्रेसको जिल्ला सम्मेलनमा सँगै देखिए। देउवा निकटका आयोजकले एकातिर देउवा र अर्कोतर्फ कोइरालाको तस्बिर अंकित ब्यानर ठाउँ ठाउँमा राखेका थिए। देउवाले पार्टी कब्जा गरेको भन्दै संस्थागत रूपमा समूहका भेला मात्रै होइन, पार्टी र सरकारका सम्पूर्ण जिम्मेवारीमा 40% हिस्सा दाबी पनि गर्दै आएको कोइरालाले सभामा कंग्रेसमा गुट उपगुट केही छैन त भन्दिन, तर अब पनि गुट उपगुट गरेर अघि बढ्न थाल्यौं भने हामी समाप्त हुन्छौं भनेर उनले यही वाक्य बोलेर मन्तव्य टुङ्ग्याएपछि प्रसन्न देखिएका देउवाले सद्भावपूर्ण प्रतिक्रिया पनि दिए। अघिल्लो दिन शुक्रबार पनि डेमोक्रेटिक लयर्स एसोसिएसनको महाधिवेशनमा सहभागी हुन देउवा र कोइराला एउटै उडानबाट चितवनको भरतपुर ओर्लिए। महामन्त्री गगन थापा भने अघिल्लो उडानबाटै पुगेका थिए। भरतपुरदेखि भक्तपुरसम्म देउवा र कोइरालाको सहयात्रा संयोग मात्र होइन, बरु अब दीर्घकालीन सहकार्यको तयारी हो भन्ने सन्देश दिएको छ। अब कोइराला र महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माको सहयात्रा मात्र संकटमा परेका छैन, देउवा शिविरबाट उत्तराधिकारी हुन तयार भएको नेताहरूलाई पनि झस्काएको छ। 3 वर्षपछि हुने 15औं महाधिवेशनमा देउवाको उत्तराधिकारी को हुने भन्ने स्पष्ट भइसकेको छैन। देउवाका अविच्छिन्न सहयोगी तथा उपसभापति पूर्णबहादुर खड्कादेखि गत महाधिवेशनमा रणनीतिक सहयोग गर्ने प्रकाशमान सिंह र विमलेन्द्र निधि पनि उनका उत्तराधिकारीका दावेदार हुन्। यो प्रश्न किन पनि सान्दर्भिक छ भने विधान अनुसार सभापतिका रूपमा देउवाको यो अन्तिम कार्यकाल हो। यता देउवाले कोइरालालाई उत्तराधिकारी बनाउने भन्दा पनि गगनको विद्रोहलाई निस्तेज बनाउने नीति लिएका छन्। महाधिवेशनमा पाएको 40% हैसियत कोइरालालाई दिन पनि देउवा तयार थिएनन्। लोकप्रिय मतका साथ महामन्त्री निर्वाचित भएपछि देउवाले तत्काल गगनलाई उपयोग गरे। पार्टीका महत्वपूर्ण बैठक र छलफलमा शेखरलाई बेवास्ता गरेर गगनलाई सहभागी गराउँथे। एमसीसी पारित गर्दासम्म गगनलाई साथमा लिएर हिँडेका देउवा त्यसपछि भने शेखरलाई विश्वासमा लिने काममा लागेका छन्। पार्टी महाधिवेशनपछि शेखरलाई 25 वरीयतामा राखेका देउवा वरिष्ठ नेताको हैसियत दिन तयार छन्। उनका लागि पार्टी कार्यालयमा छुट्टै कार्यकक्ष पनि बन्दैछ। यता देउवालाई कोइरालाको पनि साथ छ, किनकि पार्टीबाट मन्त्री छनौट गर्दा गगनले भागबण्डाको निहु खोजेर महिना दिन नै रोके, तर पछि कोइरालाको सिफारिसमा देउवाले नाम टुङ्ग्याइदिए। कोइरालाको साथ पाएपछि सभापतिले महामन्त्री द्वयको आवाज दबाइदिएका छन्। देउवाले सार्वजनिक मञ्चबाटै अबको महाधिवेशनबाट नेतृत्व छाड्ने बताउँदै पनि आएका छन्। तर त्यतिन्जेल कुरेर बस्दा पार्टी र आफूहरूको भविष्य समेत जोखिममा पर्ने ठानेर महामन्त्री थापाले नेतृत्व बदल्ने लक्ष्य सहित जिल्ला अभियानको उद्घोष गरिसकेका छन्। यही बेला देउवाप्रति नरम नीति अख्तियार गरेर कोइरालाले संस्थापन र इतर पक्ष दुवै खेमामा हलचल पैदा गराइदिएका छन्। सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुराका हर्केश विष्ट नेपाल प्रहरीका सहायक हवलदार हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा कार्यरत विष्ट पछिल्लो 10 महिना यता अस्पतालको बेडमा छन्। विष्ट गत असोज 7 गते सधैँजसो कार्यालयको काम सकेर घर फर्किने क्रममा थिए, तर त्यो दिन उनका लागि जीवनकै कालो दिन थियो भन्दा फरक नपर्ला। कैलालीको धनगढीमा बस्दै आएका विष्ट 2079 असोज 7 गते घर फर्किने क्रममा मोटरसाइकल दुर्घटनामा परेका थिए।
सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुराका हर्केश विष्ट नेपाल प्रहरीका सहायक हवलदार हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा कार्यरत विष्ट पछिल्लो 10 महिना यता अस्पतालको बेडमा छन्। विष्ट गत असोज 7 गते सधैँजसो कार्यालयको काम सकेर घर फर्किने क्रममा थिए, तर त्यो दिन उनका लागि जीवनकै कालो दिन भयो भन्दा फरक नपर्ला। कैलालीको धनगढीमा बस्दै आएका विष्ट 2079 असोज 7 गते अफिसबाट घर फर्किने क्रममा मोटरसाइकल दुर्घटनामा परे। हुन त कुनै पनि दुर्घटना सामान्य हुँदैन, तर विष्ट र उनको परिवारका लागि त्यो दुर्घटना कुनै विश्वयुद्धभन्दा कम छैन। दुर्घटनामा परेका विष्टको टाउकोमा चोट लाग्यो। चोट मात्रै होइन, सोही दुर्घटनाका कारण विष्टले होस नै गुमाउन पुगे। अहिले 10 महिना हुँदा पनि उनको बोली सुनिएको छैन। परिवार र विष्टकी श्रीमती निरुता अहिले हर्केशकै बोलीको पर्खाइमा छन्।
मेरो श्रीमान चाहिँ नेपाल प्रहरी सहायक हवलदार हुनुहुन्छ। 10 वर्ष भयो यसमा कार्यरत, त्यही धनगढी अञ्चल प्रहरी कार्यालयमा चाहिँ कार्यरत हुनुहुन्थ्यो। उहाँको चाहिँ अहिलेभन्दा 10 महिना अगाडि असोज 10 गते चाहिँ, मतलब 7 गते चाहिँ अफिसबाट घर फर्किँदाखेरि चाहिँ अफिसकै कामले गएर घर फर्किँदाखेरि चाहिँ बाइक एक्सिडेन्ट भएको थियो। भनेपछि अब लगभग 10 महिना पुरा भइसक्यो, अहिलेसम्म होसमा चाहिँ आउनु भएको छैन।
भनिन्छ संसारमा मायाभन्दा ठुलो केही पनि छैन। सायद यसकै उदाहरण बनेकी छिन् निरुता विष्ट। दुर्घटनामा परेर श्रीमानले होस गुमाउँदा पनि निरुताको सहारा अस्पतालको बेडभन्दा कम छैन। 10 महिनादेखि श्रीमानको सेवामा अस्पतालमै रहेकी निरुतालाई जीवनमा लागेको कालो बादल फाटेर पुनः घाम उदाउने आशा कायमै छ। पछिल्लो समय होस गुमाएका विष्टको स्वास्थ्यमा पनि केही सुधार आएको संकेत देखिन थालेको छ। काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा उपचाररत विष्टले पछिल्लो समय आँखा खोल्ने, हात खुट्टा चलाउनेसम्म गर्दै आएका छन्। यसले पनि उनको परिवारको आशामा थप बल थपिदिएको छ। हर्केश अस्पतालको बेडमा भए पनि निरुताको साहस र आत्मविश्वासमा कुनै गिरावट आएको छैन। आम नेपालीले देखाएको सद्भावकै कारण निरुतालाई समेत बलियो बनाउँदै लगेको छ। प्रेम विवाह गरेकी निरुता हरपल श्रीमानकै साथमा हुन चाहन्छिन्, तर निरुताको खुसीमा खै कसको नजर लाग्यो, सँगै भएर पनि टाढा भएको अनुभूतिसँगै समय बिताउनु पर्ने अवस्था आएको छ।
मेरो श्रीमानको एउटा बोली सुन्नलाई जुन म छटपटेर बसेको छु। मायाभन्दा ठुलो चाहिँ पैसा पनि छैन भन्ने मलाई लाग्छ। माया छ भने पैसा पनि छ। यदि मैले मेरो श्रीमानप्रति जुन माया थिएन, मेरो श्रीमानलाई मैले एक्सिडेन्ट हुने बित्तिकै यहाँ नल्याएर मर्न दिएको भए, यदि मारेको भए, यो माया त्यहाँनिर उसको मायाको हत्या भएको महसुस चाहिँ हुन्थ्यो। माया भएर नै अहिले सबैको साथ सपोर्ट मिलेको। सबैभन्दा ठुलो चाहिँ माया हो भन्ने हुन्छ। अर्काको रिस राग गरेर घर फ्यामिलीलाई दुःख पर्दा छोडेर सुखमा मेरो फ्यामिली हो, मेरो छोरा हो, मेरो बुहारी हो, कसैले पनि नभनौँ होइन। जे जस्तो होस् सुखमा आफै अलरेडी मान्छे आफ्नो जीवन जिइराखेको हुन्छ, तर दुःखमा चाहिँ जस्तोसुकै परिवार होस्, जतिसुकै दुश्मनी होस्, तर दुःखमा चाहिँ हात थाम्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ। तर अब म त सानै उमेरमा भागेर बिहा गरेर आएको मान्छे, बिहा गरेको 1 वर्षपछि छोरी जन्मेको, 8 वर्ष भयो श्रीमानसँग बसेको भनेपछि ऊप्रतिको माया त ऊ बिना त म अझै पनि भन्छु म बाँच्न सक्दैन, मलाई गाह्रो छ। टाइम टाइममा सोचेर त्यो म कल्पना नै गर्न सक्दैन, ऊ बिना त म जिउन सक्छु भन्ने त्यो कल्पना गर्न सक्दैन। बस उसलाई बेडमा सुती सुती भए पनि म जिन्दगीभर उसको सेवा गरेर बस्न तयार छु, तर उसले एक शब्द मेरो र मेरो छोरीको नाम लिएर बोलाउन चाहिँ सकोस् भन्ने भगवान्सँग त्यही प्रार्थना गर्छु म सधैँ।
हर्केश विष्ट सरकारी कर्मचारी हुन्, त्योभन्दा पनि उनी एक सुरक्षाकर्मी हुन्। नेपाल प्रहरीमा कार्यरत विष्ट दुर्घटनामा परे पनि उनको उपचारका लागि सरकारले कुनै सहयोग गरेको छैन। प्रहरीको त झन् आफ्नै अस्पताल हुन्छ। न्युरोको उपचार गर्ने अस्पताल नभए पनि आर्थिक रूपमा सहयोग गर्न सकिन्छ। तर प्रहरी सङ्गठन र सरकारले अपेक्षा अनुसार सहयोग नगरेको गुनासो निरुताको छ। बरु आम नेपालीले भने विभिन्न माध्यमबाट उनलाई सहयोग गर्दै आएका छन्। अहिले सामान्यतया दैनिक अस्पताल खर्च 15 देखि 20 हजार भइरहेको छ। उनलाई अस्पतालमा भर्ना गरेको 10 महिना भयो। यो अवधिमा कति खर्च भयो होला अनुमान मात्रै गर्न सकिन्छ। तर यस्तो अवस्थामा पनि देश तथा विदेशमा रहेका नेपालीहरूले उनलाई आर्थिक सहयोग गरेकै कारण उपचारमा केही सहज भएको छ।
हाम्रो सरकारीबाट चाहिँ अहिले त्यस्तो छैन, अब आर्थिकमा चाहिँ गर्नु भएको छैन। मैले सुरुमै भनिसकेको थिएँ 3 लाखभन्दा बढी चाहिँ मलाई सरकार राज्यबाट चाहिँ भएको थिएन। अब अहिले 9-10 महिना हुन लागिसक्यो, अहिलेसम्म पैसाको लागि चाहिँ उहाँहरूले केही वास्तै राख्नु भएको छैन होइन। खासमा त उहाँहरूले पैसाको लागि नै सोध्नुपर्ने हो। एउटा अन्नपूर्ण न्युरो हस्पिटल प्राइभेट हस्पिटलमा मैले राखेको छु, उहाँहरूको स्टाफ हो होइन। अहिलेसम्म कसरी तिरिरहेको होला? मलाई चाहिँ मेरो नेपाली दाजुभाइहरूले सपोर्ट नगरेको भए मैले बिल कसरी तिर्नु? प्राइभेटमा त बिल नतिरिकन बिरामी राख्न मिल्दैन, जुनसुकै प्राइभेटमा पनि त्यो समस्या त बुझिदिँदैन भनेपछि। तर उहाँहरूले मेन त आर्थिकमा पनि फोकस दिनुपर्ने हो, तर कुरुवा चाहिँ दिनुभएको छ उहाँहरूले। म भन्छु अझै पनि यहाँबाट भन्छु, उहाँहरूले अझै पनि यो आर्थिकमा पनि उहाँहरूले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई।
विष्ट परिवारमा परेको वज्रपात कहिले किनार लाग्छ थाहा छैन। न्युरोको समस्या सम्बन्धी डाक्टर पनि यकिन हुन नसक्ने हुँदा अहिले नै केही भन्न सक्ने अवस्था छैन। तर निरुताले आफ्ना श्रीमानप्रति देखाएको माया, साथ र आत्मविश्वासलाई लाखौं नेपालीले हेरिरहेका मात्रै छैनन्, निरुता हजारौंको प्रेरणाको स्रोत बनेकी छिन्। समस्या पर्दा साथ दिन सक्नु नै माया हो भन्ने उदाहरण बनेकी निरुतालाई अहिले सहजता छैन। त्यसमाथि सरकारले आर्थिक सहयोग नगर्दा उनलाई झन समस्या भइरहेको छ। तर धन र मन भएका अधिकांश नेपालीले उनलाई सहयोग गरेका छन्। थप सहयोग गर्न चाहनेले निरुताको फोन नम्बर 9862715859मा सम्पर्क गर्नुहोला।
600 शैय्याको अस्पताल र मेडिकल कलेज सञ्चालन गर्ने लक्ष्यका साथ कैलालीको गेटामा निर्माण गरिएका सुविधा सम्पन्न भवनहरू यति बेला अलपत्र परेका छन्। करिब 5 अर्ब बढीको लगानीमा बनेका ती संरचनाहरू सरकारको दोहोरो चरित्रका कारण 2.5 वर्षदेखि अलपत्र परेका हुन्। मेडिकल कलेज सञ्चालनका लागि 29 वटा संरचनाहरू तयार भए पनि सञ्चालनको मोडालिटीबारे सरकार आफै प्रष्ट नहुँदा बनेका संरचनाहरूमा ताला लागेको छ।
600 शैय्याको अस्पताल र मेडिकल कलेज सञ्चालन गर्ने लक्ष्यका साथ कैलालीको गेटामा निर्माण गरिएको सुविधा सम्पन्न भवनहरू यतिबेला अलपत्र परेका छन्। करिब 5 अर्ब बढीको लगानीमा बनेका ती संरचनाहरू सरकारको दोहोरो चरित्रका कारणले 2.5 वर्षदेखि अलपत्र परेका हुन्। मेडिकल कलेज सञ्चालनका लागि 29वटा संरचनाहरू तयार भए पनि सञ्चालनको मोडालिटीबारे सरकार आफै प्रष्ट नहुँदा बनेका संरचनाहरूमा ताला लागेको छ। देश संघीय संरचनामा गएको लामो समय बितिसक्दा पनि स्वास्थ्य र शिक्षाको क्षेत्रमा अन्य प्रदेशका तुलनामा निकै पछाडि रहेको सुदूरपश्चिमवासीको ठूलो आशा जगाएको गेटा मेडिकल कलेजका विषयमा सरकार अझै गम्भीर देखिएको छैन, जसका कारण सुदूरपश्चिमवासीले देखेको सपना र गरेका आशा निराशातर्फ परिणत हुन थालेका छन्। सरकारी ढुकुटीको अर्बौं लगानीमा बनेका संरचना अलपत्र पारेर सरकारले सुदूरपश्चिमवासीको चाहनामाथि कुठाराघात गरेको भन्दै त्यहाँका स्थानीयहरू सडकमा उत्रिएका छन्। कहिले मेडिकल कलेज बनाउनु पर्छ भन्दै सडकमा उत्रिएका स्थानीयहरू कहिले सरकारले मेडिकल कलेज बनाउने भने पनि जग्गाको भोकाधिकार नदिएको भन्दै भोकाधिकारका लागि सरकारलाई झकझकाउन सडकमा ओर्लिएका थिए। फेरि अहिले बनेका संरचनाहरूलाई सञ्चालनमा ल्याउनुको सट्टा सरकारले कहिले विश्वविद्यालय त कहिले प्रतिष्ठानका नाममा जनतालाई झुक्क्याइरहेको भन्दै स्थानीयहरू विगत केही दिनदेखि सडकमा उत्रिएका हुन्। संरचना बनेर बेवारिसे जस्तै बनेका बेला मेडिकल कलेजका विषयमा सरकारले नीति तथा कार्यक्रममा एउटा र बजेटमा अर्को कुरा ल्याएर सञ्चालनको बाटो नै बन्द गर्ने प्रयास गरेको भन्दै विभिन्न राजनैतिक दलका नेता कार्यकर्तादेखि सामाजिक अगुवा र विद्यार्थीहरूले चरमबद्ध आन्दोलनका कार्यक्रम गरिरहेका छन्। मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन माग गर्दै लामो समयदेखि संघर्ष समिति नै बनाएर सडक आन्दोलन गरिरहेका संघर्ष समितिले अहिले कैलाली जिल्लाका विभिन्न ठाउँमा सडक बहसदेखि नगर क्षेत्र बन्द गर्ने कार्यक्रम गरिरहेका छन्। संघर्ष समितिका संयोजक लोकराज पाण्डे आगोले 2079 माघ 29 गतेका दिन नेपाल सरकारले आफैले गरेको निर्णयबाट पछि हट्दै सुदूरपश्चिमका जनताको स्वास्थ्यमाथि खेलबाड गरेर आफूहरूलाई फेरि सडकमा जान बाध्य बनाएको गुनासो गरेका छन्। यसलाई निरन्तरता दिँदै सुदूरपश्चिमभरि बन्दका आह्वान गर्ने पक्षमा रहेको बताउँदै उनले आफूले राखेका माग पूरा नहुँदासम्म विरोधका कार्यक्रम जारी नै रहने बताएका छन्।
2079 साल माघ 29 गते जुन नेपाल सरकारको क्याबिनेटबाट सुदूरपश्चिमको कैलालीको गेटामा दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना हुने निर्णय गरेको थियो। तदनुसार सम्माननीय राष्ट्रपतिद्वारा जुन नित्यता कार्यक्रममा ल्याइएको थियो त्यो 81 बजेटमा नआइसकेपछि हामी आन्दोलित भएका छौँ र हामीले पटक पटक सिडिओ कार्यालय मार्फत, मुख्यमन्त्री मार्फत यो ठुला ठुला कार्यक्रम गरेर हामीले यसको विरोध गरेका थियौँ। यो स्थापना हुनुपर्यो, मेडिकल विश्वविद्यालय हुनुपर्यो भनेर हामीले आग्रह गरेका थियौँ। यसको भनेको सरकार नटेरेपछि, सांसदहरूले नटेरेपछि र सरकारमा भएका व्यक्तिहरूले नटेरेर यसलाई चाहिँ फेरि घटुवा गरेर 100 बेडमा राखिसकेपछि यसको प्रतिष्ठानको कुरा आएपछि हामी मेडिकल विश्वविद्यालय हुनुपर्छ भन्ने आन्दोलनमा उत्रेका छौँ।
सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा गेटामा मेडिकल विश्वविद्यालय बनाउने कुरा उल्लेख गरेपछि हर्षित भएका सुदूरपश्चिमवासीहरू त्यसको केही दिनमै बजेट वक्तव्यमा गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइने र 100 शैय्याको अस्पताल सञ्चालनमा ल्याउने कुरा उल्लेख गरेपछि थप आक्रोशित बनेका छन्। निकै लामो रस्साकसीपछि सुदूरपश्चिम प्रदेशमा मेडिकल कलेजका लागि संरचना तयार बने पनि मेडिकल कलेजका बारेमा नीति तथा कार्यक्रम र बजेटमा फरक फरक कुराहरू राखेर सरकारबाटै दोहोरो चरित्र देखिएको भन्दै स्थानीय फेरि एकपटक सडक आन्दोलनमा उत्रिएका हुन्। गेटामा बनेको मेडिकल कलेजको पूर्वाधारको निरीक्षण गर्न धनगढी पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गेटामा मेडिकल विश्वविद्यालय नै बनाउने प्रतिबद्धता गरेका थिए। त्यसबेला प्रधानमन्त्री दाहालले देशमै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामै बन्ने र त्यसका लागि सरकारले नीतिगत निर्णय गरेर राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रक्रिया अघि बढाइसकेको दावी समेत गरे। प्रधानमन्त्री आफैले पूर्वाधार निरीक्षण गरेपछि 2079 माघ 29 गते मन्त्री परिषदबाटै गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गराएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा गेटा मेडिकल विश्वविद्यालय बनाउने कुरा उल्लेख गरिएको छ। तर नीति तथा कार्यक्रमको 9 दिनमा नै जेठ 15 गते अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको बजेट वक्तव्यमा भने गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइने र 100 शैय्याको अस्पताल सञ्चालनमा ल्याउने कुरा उल्लेख गरेपछि सरकारले नै सञ्चालनको बाटो रोकिरहेको आरोप लागेको छ। मेडिकल कलेज सञ्चालन रोक्न माफियाहरू लागि परेको भन्दै स्थानीयले सरकारको आलोचना गरिरहेका छन्। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले सरकारले गेटा मेडिकल कलेजका बारेमा सुदूरपश्चिमका जनतालाई ठूलो आश्वासन देखाएको तर फेरि पनि सरकारले जनतालाई झुक्क्याउने काम गरिरहेको आरोप लगाएका छन्। जहाँ शिक्षा, स्वास्थ्य जस्ता जनतासँग प्रत्यक्ष जोडिएका आधारभूत आवश्यकताहरू छैनन् त्यहाँ मानिसहरू पनि बस्न नचाहने बताउँदै उनले जनताका आधारभूत आवश्यकतामा खेलबाड नगर्न सरकारलाई सचेत गराएका छन्।
किनभने विकास भनेको जहाँ डेस्टिनेसन हुन्छ त्यहाँ मात्रै विकास हुन्छ भन्ने आन्दोलन चलाएको, छाउपडीको प्रदेशलाई सुन्दर सुदूरपश्चिम भनेर अभियान चलाएको। हामीलाई याद छ कि अहिले यो एयरपोर्ट बनिरहेछ, अहिले यत्रो यात्रीहरू यहाँबाट गइराख्नु भएको छ र आज एउटा मान्छे भनौँ न बिमारी पऱ्यो भने पनि यहाँ लान सहज भएको छ। एउटा भिआइपी पनि यहाँ एयरपोर्टबाट यहाँ आउन सक्छ। सुरुमा हामीलाई त्यो बेला आरोप लागेको थियो कि व्यापारीहरू हुन्, यिनीहरूलाई आफ्नो सुविधाको लागि एयरपोर्ट बनायो भने गरिबी हटाउने होइन के, यी सुविधा सरकारले उपलब्ध गराउनु पर्यो नि। कि संविधान च्यात्नुहोस्, संविधानमा लेखिदिनुहोस्, यो चिज हटाइदिनुहोस्। संविधानमा के लेखेको छ? शिक्षा र स्वास्थ्य मौलिक हकको रूपमा स्थापित गर्ने, तर गर्ने बेलामा एउटा चाहिँ नि अवस्था भन्ने। ल भन्नुहोस्, सुदूरपश्चिममा कतिवटा चाहिँ नि जिल्ला अस्पताल स्तर उन्नति भयो, कतिवटा अस्पताल खुल्यो, मन्त्री मात्रै थप्ने, तलब खाने मान्य मात्रै थप्ने, तर जनताको लागि केही नगर्ने। यो व्यवस्था परिवर्तन के को लागि भएको? नेताको लागि भएको?
हाल देशैभरि सरकारी र निजी गरी करिब 25वटा मेडिकल कलेजहरू रहेका छन्। सुदूरपश्चिम बाहेकका सबै प्रदेशमा कम्तीमा पनि एउटा मेडिकल कलेज रहेको छ। सुदूरपश्चिमवासी भने कुनै गम्भीर रोग लाग्दा उपचार गराउन भारतका विभिन्न सहरहरूमा महँगो पैसा तिरेर जान बाध्य छन्। यो अवस्थामा सरकारले स्पष्ट नीति नल्याउँदा कैलालीको गेटामै बनेका अर्बौंका संरचना पनि सञ्चालनमा ल्याउन नसक्नु दुर्भाग्य मात्रै होइन, सुदूरपश्चिमका जनताको स्वास्थ्यमाथिको गम्भीर खेलबाड पनि हो। त्यसैले यसतर्फ सरकारले संवेदनशील भएर आफ्नो स्वार्थपूर्तिका लागि नभई जनताको पक्षमा रहेर स्पष्ट नीति निर्माण सहित अगाडि बढ्न जरुरी छ।
सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेमा अनुसन्धान गरी मुद्दा चलाउने दायित्व बोकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हमेसा निष्प्रभावी छ। देशकै ध्यान आकर्षित भएका ठूला आर्थिक काण्डहरूप्रति पनि यो संवैधानिक निकायले आँखा चिम्लिरहेको छ। राजनीतिक र प्रशासनिक तहका उच्च पदस्थ व्यक्ति जोडिएको अनियमिततामा त सितिमिति अनुसन्धान नै हुँदैन। केही गरी उपल्ला अधिकारीहरूमाथि मुद्दा चलिहाल्यो भने त्यसलाई दुर्लभ संयोग मान्नुपर्ने अवस्था छ। कतिसम्म भने संसदीय समितिहरूले अनुसन्धान गर्न निर्देशन दिएका भ्रष्टाचार काण्डबारे पनि अख्तियार सर्वदा उदासीन देखिन्छ। हवस् त, आजलाई न्युज 8 टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।